ऋषभदेव अवतार भगवानको आकाशबाट फुलमाला गुच्छा लाभेरेको वृष्टि ऋषभदेव प्रभु प्रार्थनाको वशमा सबले बिन्ती गरेर ऋषभदेवले आफ्ना पिताजीलाई जन्मना साथ आज्ञा गर्नुभयो, हेस्त बुबा, हाम्रो रीतिथिति र नीति अनुसार हाम्रा बाबुबाजे पूर्वजले गरे अनुसारको काम गर्नुपर्छ। कसैले पनि आफ्नो बाबुबाजे पूर्वजको रीतिथिति छोड्नु हुँदैन। शास्त्रको चार, लोकाचार, विधि विधान्तरको आचार यो छोड्नुहुन्न। सुख पाइयो अरे भनेर नछोड्नु, सहरमा आएर बसियो अरे भनेर गाउँका रीति नछोड्नु। फुर्किएर के मान्छे त फेरि भैँमा भाँडा हुँदैनन् र, अलिअलि हुँदो खाँदो भएपछि त ठिक। रीतिथिति नीति नछोड्नु, आफ्नो नियम, आफ्नो धर्म, आफ्नो सदाचार, आफ्नो काम, आफ्नो कर्तव्य, आफ्नो कुल कुटुम्ब, रीतिथिति रीति यो नछोड्नु। आफ्नो संस्कृति मेट्नु हुँदैन। सुख पाइयो रे भन्दैमा मेट्नु हुँदैन, जहाँसुकै बसियोस्। यसै कारणले गर्दाखेरिमा भगवानको भजन मनन कीर्तन यो प्रकारले प्रमाण गरियो। अब बाँकी अंशको लागि तपाईँ के सुन्न चाहनुहुन्छ? ऋषभदेव भगवानका अहिले जम्मा 100 भाइ छोरा पैदा भएका छन् महाराज ऋषभदेव भगवानको। त्यसमध्येमा 9 जना ऊर्ध्वरेता भए, 9 जना भागवत धर्म जान्नेवाला भए, 81 जना जोगी भएर गए, ब्राह्मणको रूपमा गए। अब बाँकी कतिवटा रहे थाहा छ? कतिवटा रहे बाँकी? यतापट्टिकालाई सोधेँ मैले, कतिवटा रहे बाँकी? 100 भाइमा कतिवटा बाँकी रहे? छैन। ए क्या श्वास सुनेर छन् नि भगवान्, यस्तै आउन् भोलिबाट पनि। र त्यसै कारणले अब यतापट्टि त थाहा होला कतिवटा रहे। हो ठिक हो, ठिक हो, जे भए पनि यतापट्टि चाहिँ रच केही यतापट्टि होला जस्तै लाग्थ्यो कतै कतै। यता त बन्दै पो रहेछ, ए बन्दै ढोक सुन्न आइदियो भने छ कर्म गर्ने, पढ्ने पढाउने, दान दिने दान लिने, यज्ञ गर्ने र गराउने। अनि ब्राह्मणले सबभन्दा उत्तम ब्राह्मणको काम के हो? नीति बनाउने, शास्त्र बनाउने, नियम बनाउने, कानुन बनाउने, लागू गर्ने र नीतिगत सिद्धान्तले सारालाई समानुपातिक दृष्टिकोणबाट उपदेश प्रदान गर्ने, यो ब्राह्मण बन्ने छोराले जान्नु। ब्राह्मणले धर्म नछोड्नु। जोगीले, राजाले, सती नारीले, ब्राह्मणले धर्म छोडेपछि अनि त्यसपछिबाट पृथ्वीमा भाराक्रान्त हुन्छ, बुझेन? यसै कारणले गर्दाखेरिमा ब्राह्मणले धर्म नछोड्नु, ब्राह्मण धर्मव्रत सीमा रहनु। ब्राह्मणलाई जब सारा सम्पूर्ण समानुपातिक नै रहन्छ, नारायण हरि संसार यस्तै हो भन्ने बुझ्नुपर्छ ब्राह्मणले। ब्राह्मण सबको लागि सेवामा रहनुपर्छ। ब्राह्मणलाई यस किसिमबाट ब्राह्मणको वाद हुन सक्दैन, ब्राह्मणको सङ्गठन हुन सक्दैन। मलाई एक दिन एक ताका ब्राह्मणको सङ्गठनको लागि भनेर कुरा गरेको थिएँ। के को ब्राह्मणको सङ्गठन? के को ब्राह्मणको नै सङ्गठन हुन्छ? ब्राह्मण भने त बाजे, बाजे भने सबैको हजुरबा, हजुरबाको नि को सङ्गठन हो नि। यसै कारणबाट ब्राह्मण सबैको लागि समान। ब्राह्मणले एक छत्र सबको लागि रक्षार्थ नीति र नियम यही हो भनेर बताइदिने हो। ब्राह्मणको कुनै साम्प्रदायिक हुन सक्दैन, ब्राह्मण साम्प्रदायिकमा जानुहुन्न। र त्यसै कारणबाट ब्राह्मण सबैका लागि सेवा, सबलाई उपदेशात्मक पक्ष, नीति र सिद्धान्त यो हो भनेर व्याख्या गर्ने, उसको लागि कि मेरो अर्को हुनै सक्दैन। उनलाई त सबले बाहुन बाजे भनेको छ नि, हाम्रो बाभन्दा नि ठुलो तपाईँ भनेर बताएर त्यहाँ उसले नि के सङ्गठन गर्दै हिँड्ने। ब्राह्मणको कुनै प्रकारबाट साम्प्रदायिक हुन सक्दैन, ब्राह्मण साम्प्रदायिक हुन सक्दैन, अरू हुन सक्ला, ब्राह्मण हुन सक्दैन, हुन मिल्दैन। त्यसै कारणबाट ब्राह्मणले सबको लागि सेवा गर्नु, सबलाई उपदेश गर्नु। जब यस्ता कारणबाट ब्राह्मण सदा नीतिमा रहनु, सिद्धान्तमा रहनु, कहिल्यै नटुट्नु, नियम कानुन ब्राह्मणका लागि बनाउने उद्देश्य नीति बनाउने यो ब्राह्मणको काम हो। अब योगी बन्ने छोरालाई भगवानले बताउनु भएको छ, हेर योगी बन्ने छोराले चाहिँ योग माने प्लस हो कि होइन? प्लस माने योग हो कि होइन? प्लस चिन्ह हुन्छ अनि योग हुन्छ, हुन्छ नि। योग भनेको जोड हो कि होइन? जीवलाई र आत्मामा सन्धिपत्र गर्ने त्यसलाई भन्छ योग। जीवनलाई एक ठाउँमा लगेर कट्ठा बनाएर जोडिदिने त्यो हुन्छ योग। योग माने जोड हो कि होइन? जोड्ने हो, ईश्वरमा जोड्ने। जस्तै जोगीहरू माग्न आउँछन् नि कहिले कहिले, अलग भन्छ नि, भन्दैन नि, के भने त्यो अलग भने क्या? यस लोकलाई छोडेर म परलोकमा गएको, म त यस ठाउँबाट अलग भनेको। बुझ्नु सुन्नु छैन, त्यो माग्ने चाहिँ नि बुझ्दैन, फेरि जोगी नि बुझ्दैन। के मागे भन्छन्, अब तराईतिर गयो भनेदेखि तोरी, काठमाडौँतिर आए के मागे आएको नि, लड्डु होला पेडा, के माग्नु? अलग, लोकबाट अलग रहेको, यस लोकबाट परलोक गइसकेको अलग योगीहरू, संसारबाट अलग भएको योगी भन्नु। योग माने ईश्वरमा गएर जोड भएको व्यक्ति अलग। अनि ब्राह्मण बन्नेले धर्म नछोड्नु है। ब्राह्मणको काम कर्तव्य र निष्ठा जो हो त्यो प्रकारबाट ब्राह्मणले रहनु। अनि अर्को प्रकारको ऊर्ध्वरेता भनियो नि नौ भाइ, भागवत धर्म जान्नेवाला। भा माने भावना, ग माने गति, ब माने वर्णन, त माने तारण। भावना गति सर्व वर्णन विस्तार गरेर तारिदिन्छ जो, त्यही शास्त्रको नाम हो भागवत। भावनाको विचार गर्नु, भावनाको विकास गर्नु, भावनाले काम गर्नु, आस्था जगाउने काम गर्नु। करमा कुनै काम हुन सक्दैन। करले हो भने यति मान्छे बस्नै सक्दैन यहाँ, यसरी टन्नाटन भएर खाँदा खाँदा कहाँ बस्न सक्छ? यसमा इच्छा र उत्सुकता भएपछि असजिलो पनि सजिलो हुन्छ, नमिठो पनि मिठो हुन्छ, नराम्रो पनि राम्रो हुन्छ। यो सारा सम्पूर्ण गर्न आस्था जगाउने भागवतको काम हो। आस्था जगाइरहेको छ, यहाँहरू टन भएर बस्नुभएको छ, आस्थाको बिन्दु बनेको छ भागवत। अब प्रश्न आयो राजा बन्नेले, राजाले कहिल्यै नाता पर्दैन, राजाको नाता हुँदैन। आपो पपन शुद्धन्ति भूमि शुद्धन्ति गोमयम दातारो दान शुद्धन्ति वेद शुद्धन्ति ब्राह्मणम भन्छ। हावाले हानेको पानी शुद्ध हुन्छ, गाईको गोबरले लिपेपछि पृथ्वी शुद्ध हुन्छ, वेद पढेर ब्राह्मण शुद्ध हुन्छ, दाता दान दिएर शुद्ध हुन्छ, राजा उचित अनुसारको दण्ड र सजाय समाजलाई दिएर शुद्ध हुन्छ। यसै कारणबाट राजाका लागि को आफ्नो को अर्को कोही हुँदैन। राजा सबैको साझा होइबक्सनुपर्छ। राजा सबैको साझा पनि हो। अब यसै कारणबाट सबैको हो राजा, एउटा व्यक्तिको मात्रै राजा हुन हुँदैन र नाता राजाको पर्दैन। आफ्नो बाउ स्वर्गारोहण भएको दिनमा त जब श्रीपेज लगाएर गद्दीमा आरूढ भएर विराजमान हुने राजाको कसको नाता पर्ने? के को जब भिनाजु, के को जब जेठन, के को नाता, के को गोता? आफ्ना बाबाको त क्रिया गर्न नपर्ने त्यत्रो प्रकारको सम्मानित, त्यत्रो प्रकारको जब संस्कृतिभन्दा पनि माथि परेको व्यक्ति, अनि त राजाको नाता पऱ्यो, राजा हाम्रो नाता पर्दैन, कसको नाता पर्यो राजा? राजा सबैको साझा। यो भन्नुहुन्छ ऋषभदेव भगवानले आफ्ना छोराहरूलाई। अनि त्यसपछिबाट समाजको हित गर्नु, कल्याण गर्नु, धर्म अर्थ काम मोक्षको जब कामना गर्नु, चार पुरुषार्थ छ छोराहरूलाई ऋषभदेवले बताउनु भएको। चार पुरुषार्थ मध्येमा एक पुरुषार्थ साधन गर्यो भने उत्तम हुन्छ। मतलब धर्म गर्नु, अर्थ कमाउनु, धर्मले पैसा कमाउनु, पैसाले काम गर्नु, कामले मोक्ष कमाउनु, हो कि होइन? धर्म अर्थ काम मोक्ष चार पुरुषार्थ हुन्। मात्रै चारवटा नसके पनि एउटा कमाउनु, धर्म भने नि कमाउनु, नभए पैसा कमाउनु। सबैले मान्छन् साउजी साउजी, केही नदिए नि पछि लाग्छन्, दिन त त्यसले के दिन्थ्यो र नि, बरु कोही केही नहुने निभे गरेर देला, त्यो हुनेले दिँदैन। ठुलो वृक्षको आड लाएपछि हित हुन्छ भन्छन् नि। ठुलो बर र पिपलको फेदा कुनै वृक्ष हुर्किया देख्नु भएको छ? भए पनि सानो लुकुनो भएर काठिएर कठेङ्ग्री हेरे बसिरहन्छ। त्यस कारणले ठुला पछि लाग्नुले यतै हुन्छ हो, आफ्नो विवेकी भएर छुट्टै ठाउँमा बसेर तयारी हुन थाल्नु, त्यो जतिको हामी भन्न सकिँदैन भन्ने प्रकारको विचार लिनु। के को पछि लाग्ने? कसको? नारायणको पछि लाग्नु, भगवानको पछि लाग्नु, उसैको विश्वास गर्नु, उसैको निश्चय र विश्वासमा परिसकेपछि दुःख हुँदैन। यस कारणबाट जब ठुलो वृक्षको जब आड लागिएछ भन्छन् नि, कुनै नेताको पछि लागेर फेरि मान्ने सुन्न सक्दिनँ, के गर्ने, के गर्छन् तिनले? अब त्यो जब नजिकमा बसेको बरको फेदमुनिको जब वृक्ष अहिलेसम्म हुर्किया देख्नु भएको छ कहीँ?
कठाङ्ग्री अरे ककर्केर बसिरहेछ। त्यही हो, त्यो ठुला बडा हुँ भन्नेको पछि लाग्नाले त्यही भएर जब ककर्केर घरका काम बिगार्यो बसिरह्यो, त्यसो चाकडी गर्यो बसिरह्यो, ऊ बन्ने ठाउँ बनिरहेकै छ, अनि पछि बनिसकेपछि हात छोडिदिन्छ।